सुखी नेपाली, समृद्ध नेपाल, बाल अधिकार सबैको सरकार।
बाल विकास, बाल समृद्धि तथा बाल सरोकार सम्बन्धी रेडियो कार्यक्रम बाल कचहरी।
बाल कचहरी रेडियो कार्यक्रम बाल कचहरी।
रेडियो कार्यक्रम बाल कचहरी।
हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। पढ्ने लेख्ने।
नमस्कार अनि हार्दिक स्वागत छ रेडियो कार्यक्रम बाल कचहरीमा म मोहन साईका तर्फबाट। रेडियो कार्यक्रम बाल कचहरी यहाँहरूले हरेक मंगलबार र शुक्रबार बिहान 8 बजे र साँझ 5:30 बजे रेडियो सुदूर आवाज र रेडियो त्रिवेणी एफएममा एकसाथ सुन्न सक्नुहुनेछ। त्यसै गरेर रेडियो बाल कचहरी कार्यक्रम यहाँहरूले रेडियो त्रिवेणी एफएमको फेसबुक पेज, युट्युब च्यानलमा समेत सुन्न सक्नुहुनेछ भने आधिकारिक वेबसाइट triveninews.com मा समेत यो कार्यक्रमको भिडियो र अडियो हेर्न र सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हामी वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र सिड नेपाल डोटीको सहयोगमा डोटीका चारवटा पालिकामा दिपायल सिलगढी नगरपालिका, आदर्श गाउँपालिका, सायल गाउँपालिका र पूर्वी चौकी गाउँपालिकामा वडा स्तरमा गएर स्थलगत रूपमा यो कार्यक्रम तयार पारेका छौँ। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र सिड नेपाल डोटीको आर्थिक सहयोगमा यो कार्यक्रम रेडियो त्रिवेणी एफएमले तयार पारेको हो। दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 2 र 9, आदर्श गाउँपालिकाको वडा नम्बर 6 बाहेकका सम्पूर्ण वडा, सायल गाउँपालिकाको वडा नम्बर 4, 5 र 6, त्यसै गरेर पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा यो कार्यक्रम लागू छ। हामी सम्पूर्ण वडाहरूमा स्थलगत रूपमा गएर यो कार्यक्रम तयार पार्दैछौँ। यसै क्रममा आज आदर्श गाउँपालिकाको वडा नम्बर 5 लामीखालमा आइपुगेका छौँ। यति बेला हामीसँग यो कार्यक्रममा वडा नम्बर 5 का वडाध्यक्ष उत्तम बहादुर सिंह अतिथिका रूपमा आउनुभएको छ। त्यसै गरेर वडा सदस्य निर्मला रोकाया, त्यसै गरेर शेरबहादुर भाट, बसन्त कुमार रोकाया, लामीखाल स्वास्थ्य चौकीका प्रमुख महेन्द्र सिंह यो कार्यक्रममा अतिथिका रूपमा रहनुभएको छ। सिड नेपालका सामाजिक परिचालक तेज बाग, त्यसै गरेर सिडिसीका मुरारी जोशीज्यू पनि यो कार्यक्रममा रहनुभएको छ। त्यसै गरेर यो कार्यक्रममा यो वडामा रहेका विभिन्न बाल क्लबका भाइ बहिनीहरू, विद्यालयका भाइ बहिनीहरू पनि यो कार्यक्रममा सहभागी रहनुभएको छ। म सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुनका लागि जोरदार ताली पिटेर भाइ बहिनीहरूलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद यहाँहरू सम्पूर्णलाई। कार्यक्रमको शुभारम्भमा आज हामी वडा नम्बर 5 लामीखालमा सिड नेपालले लामो समयदेखि बालबालिका क्षेत्रमा काम गर्दै आएको छ। यो काम गर्ने क्रममा उहाँहरूले के कस्ता गतिविधिहरू यहाँ सञ्चालन गर्नुभएको छ र यहाँ बालबालिकाका समस्या र चुनौती उहाँहरूले के देख्नुभएको छ, सो कुराहरू राखिदिन हुनका लागि म सामाजिक परिचालक तेज बागज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु।
समान पहुँच विकास केन्द्र सिड नेपाल डोटीले यस आदर्श गाउँपालिका वडा नम्बर 5 मा चाहिँ विगत लामो समयदेखि चाहिँ काम गर्दै बाल संरक्षणका सवालहरूमा चाहिँ काम गर्दै आइरहेको छ र विशेष गरी हामीले चाहिँ बाल अधिकार समितिको बैठकको आयोजना गर्छौँ र त्यो बैठकमा चाहिँ हामी बाल बालिकाका सवालहरूलाई चाहिँ उठान गरेर त्यो समाधान गर्नको लागि चाहिँ हामी स्थानीय सरकारसँग समन्वय गर्दै त्यसको काम गरिरहेका छौँ। त्यसै गरी हामीले समुदायमा चाहिँ अभिभावकहरूसँग चाहिँ बाल विवाह, छाउपडी प्रथा र लैङ्गिक हिंसा सम्बन्धी पनि अभिमुखीकरण कार्यक्रम गर्दै आइरहेका छौँ। त्यसै गरी बालबालिकाहरूलाई चाहिँ अनलाइन सुरक्षा, अहिले बालबालिकाको एकदम अनलाइन सम्बन्धी चाहिँ जोखिमहरू रहेकोले चाहिँ उहाँलाई चाहिँ अनलाइन सम्बन्धी सुरक्षा कार्यक्रममा पनि गर्दै आइरहेका छौँ। त्यसै गरी हाम्रो बालबालिकाहरूलाई विभिन्न किसिमका सिपहरू, जीवनोपयोगी सिपहरू पनि हामीले त्यो कार्यक्रममा पनि सञ्चालन गर्दै आइरहेका छौँ। त्यसै गरी बालबालिकाहरूलाई चाहिँ विशेष गरी व्यवस्थाका कुराहरू छन्। यी अहिले अभिभावकहरू चाहिँ इन्डियाहरू गएर चाहिँ उहाँहरू बालबालिकाहरू एकदमै आफै घरमुनि भएको अवस्था छ। यो अवस्थालाई चाहिँ हामीले विशेष गरी फोकस गर्नको लागि चाहिँ अहिले बालबालिकाले चाहिँ मोबाइल प्रयोग गरेर चाहिँ बालबालिकाले यो दुरुपयोग पनि गर्दै आइरहेको छ। यो कुरालाई मध्यनजर गर्दै हामीले विभिन्न किसिमका यो क्षमता विकास कार्यक्रम पनि गर्दै आएका छौँ। त्यसै गरी हामीले लगत्तै अस्ति पालिका लेभलमा पनि हामीले बाल भेला कार्यक्रम गर्दै आएका छौँ। यो आदर्श गाउँपालिका वडा नम्बर 5बाट पनि बालबालिकाहरू चाहिँ उहाँ उपस्थित हुनुभएको छ र ती बाल भेलाबाट चाहिँ बालबालिकाका आएका सवालहरूलाई चाहिँ समस्याहरूलाई चाहिँ प्राथमिकरण गरी त्यो हामीले गाउँ परिषदमा पेश गर्ने गरी चाहिँ हामीले चाहिँ सम्बोधन हुने गरी चाहिँ त्यो योजना चाहिँ छनौट गर्ने गरेका छौँ।
धेरै धेरै धन्यवाद सामाजिक परिचालक तेज बागज्यूलाई। उहाँले आदर्श गाउँपालिकाको वडा नम्बर 5 मा बालबालिका क्षेत्रमा गरिरहेका गतिविधिका विषयमा जानकारी दिएर जानुभएको छ। यसपछि भने म लामो समयदेखि बालबालिकाको क्षेत्रमा र शिक्षा क्षेत्रमा विशेष गरेर काम गर्दै आएको संस्था सिडिसी डोटीका सामाजिक परिचालक मुरारी जोशी हुनुहुन्छ। म उहाँलाई पनि सिडिसीले बालबालिका क्षेत्रमा यो वडामा के कस्ता गतिविधिहरू गरेको छ सो कुरा जानकारी गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सामुदायिक विकास केन्द्र सिडिसी डोटीले आदर्श गाउँपालिकामा विगत लामो समयदेखि काम गर्दै आइराखेको छ, जुन हामी शिक्षा क्षेत्रसँग गुणस्तरीय शिक्षालाई कसरी प्रमोट गर्ने, कसरी बालबालिकालाई गुणस्तरीय शिक्षा दिन सक्छौँ भन्ने उद्देश्यले वर्ल्ड भिजनको आर्थिक सहयोगमा गुणस्तरीय समावेशी तथा गुणस्तरीय शिक्षा प्राविधिक कार्यक्रम अन्तर्गत आदर्श गाउँपालिका वार्ड नम्बर 5 को भगवती माध्यमिक विद्यालय तलार, सरस्वती आधारभूत विद्यालय पिड, मष्टमाण्डव माध्यमिक विद्यालय लामीखाल र भैरव आधारभूत विद्यालय भाडीसेन डोटीमा अहिले काम गरिराखेका छौँ। जुन हाम्रो कार्यक्रमको उद्देश्य भनेको बालबालिकालाई कसरी गुणस्तरीय शिक्षा दिने भन्ने छ र त्यो अन्तर्गत हामीले अहिले तीनवटा क्षेत्रमा काम गरिराखेका छौँ। विशेषतः एउटा पहिलो काम भनेको चाहिँ हामी बालबालिकाको साक्षरता अभिवृद्धि कसरी गर्ने भन्ने सम्बन्धमा छौँ भने त्यो अन्तर्गतका सरहरूलाई शिक्षक तालिमको व्यवस्थापन गरेका छौँ, सरहरूलाई तालिम दिने व्यवस्था गरेका छौँ र अनि कक्षा कोठामा छापामय कक्षा कोठा कसरी बालबालिकालाई रमाइलोसँग पढ्ने वातावरण सिर्जना गरेका छौँ र बालबालिकालाई बसाइ व्यवस्थापनको लागि कार्पेट, पिफमहरू, राउन्ड टेबलहरू, सूर्यागहरू को व्यवस्थापन गरेका छौँ र त्यो सँगसँगै कक्षा 1, 2, 3 मा पढ्ने बालबालिकाहरूलाई समुदायमै प्रत्येक शनिबार 90 मिनटमा पढाइ शिविरहरू सञ्चालन भएका छन्, जहाँ बालबालिकाहरूलाई नेपाली भाषा शुद्धसँग बोल्न र लेख्न सजिलो होस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ र त्यो सँगसँगै अति विपन्न परिवारका बालबालिकाहरूलाई ड्रेसहरू, शैक्षिक सामग्रीहरू हामीले वितरण गरेका छौँ। र त्यसपछि हाम्रो भनेको विद्यालय सुरक्षा कार्यक्रम हो। विद्यालय सुरक्षा कार्यक्रम अन्तर्गत चाहिँ विद्यालयमा चाहिँ बालमैत्री भवनहरू निर्माण गर्ने, बालमैत्री शौचालयहरू निर्माण गरिदिने अनि बालबालिकाहरूलाई विपद जोखिम भनेको के हो, विपदबाट कसरी बच्न सकिन्छ, यदि विद्यालयमा हामी पढ्दा पढ्दै भूकम्प आयो भने हामीले कसरी सुरक्षित रहन सक्छौँ भन्ने उद्देश्यले भूकम्प सम्बन्धी विभिन्न कृत्रिम घटना अभ्यासहरू सञ्चालन गरेका छौँ। र अनि त्यसपछि अर्को भनेको हाम्रो सिबिए भन्ने छ, जुन नागरिक आवाज र कर्तव्य भन्ने कार्यक्रम छ। यो कार्यक्रम भनेको सेवा दिने र सेवा लिने बीचको पुलको काम गर्ने एउटा टुल्स विधि हो। यसले विद्यालयलाई बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 मा भएका इन्डिकेटरहरूलाई सुसूचित गरेर हाम्रो विद्यालयलाई राम्रो विद्यालय कसरी बनाउने, हाम्रो विद्यालयलाई प्रभावकारी विद्यालय कसरी बनाउने, हाम्रो विद्यालयका बालबालिकाहरूलाई कसरी गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यले अभिभावक, बालबालिका, विवेश, शिक्षक अभिभावक सङ्घ, सरहरू र हामी संस्था मिलेर कसरी हाम्रो विद्यालयलाई नमुना विद्यालय बनाउने, कसरी बालबालिकाको पढाइलाई गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले अहिले यो वर्ल्ड भिजनको आर्थिक सहयोगमा चाहिँ गुणस्तरीय शिक्षा सम्बन्धीको कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। अब यो वर्ष पनि हामी भोलिदेखि नै छुटपिट भएका विद्यालयसम्म के अरे भर्ना नभएका बालबालिकाहरूको एकचोटि घर दैलो अभियान गरेर सम्पूर्ण बालबालिकाहरूलाई विद्यालय भर्ना गराउने अभियानमा लाग्नेछौँ भन्दै मेरो कुराहरू यही राखेँ। हस्, धन्यवाद।
उहाँले पनि सिडिसी डोटीले यो वडा नम्बर 5 मा गरिरहेका गतिविधिहरूका बारेमा जानकारी दिनुभएको छ। केही बालबालिका क्षेत्रमा पछिल्लो समय देखा परेका समस्याहरूलाई पनि उजागर गरेर जानुभएको छ। अब भने हामी यो वडामा रहेका बालबालिका भाइ बहिनीहरूले बालबालिका सवालहरूलाई कसरी हेरिरहनु भएको छ, उहाँले कस्तो महसुस गर्नुभएको छ, त्यसतर्फ हामी जानेछौँ। दिपा विक बहिनीलाई बालबालिकाका सवालहरू के देख्नुभएको छ उहाँले सो कुरा राखिदिनु हुन यहाँ अगाडि आमन्त्रण गर्दछु।
घरको अवस्था देखेर ऊ पढ्नमा रुचि नलगाएर इन्डियामा गएको त आफ्नै मेरै समुदायको मेरै वडाको बालक हो ऊ, उसको नाम नरेन्द्र कोहली हो। उसले पढ्नमा रुचि नलगाएर ऊ आज इन्डियामा गएर अर्का के अरे होटलमा काम गरेर मजदुर गरेर काम के अरे आफ्नो घर परिवारको समस्याहरूलाई समाधान गरिरहेको छ। उस साथीहरूको लयलयमा लागेर पनि इन्डिया जान जागिरहेको छ। ऊ इन्डियामा गएर पनि उसले धेरै समस्याहरू भोगिरहेको छ। हामीहरूले नै देखिरहेका छ उसका समस्याहरू।
जस्तो दिपाजी, जस्तो हाम्रो त्यो भाइको एउटा उदाहरण दिनुभयो होइन, तपाईँहरूले चाहिँ त्यस्तो बालबालिका भाइ बहिनीहरू अरू पनि छन् कि जो पढ्दा पढ्दै विद्यालय छोडेर इन्डिया जानुपर्ने वा घरमै बसिरहेको त्यस्तो समस्या तपाईँहरूले कतिको देख्नुहुन्छ? के त्यो एउटा मात्रै उदाहरण हो कि त्यस्तो समस्या अन्य समुदायमा पनि छ?
अन्य समुदायमा पनि छन् धेरै, तर नाम त थाहा छैन। धेरै बालबालिकाहरूले हामीसँग पढ्ने 81 सालमा यासी दिने विद्यार्थीहरू के अरे यासी नदिएर के अरे मेरो लागि स्कुलमा दिनको लागि फिस छैन, केही पनि छैन भनेर उसले इन्डियामा गएर मजदुरी गरिरहेको छ। उसले यासी दिनको लागि मसँग पैसा छैन, म पढ्न सक्दैन, म न त मेरो ट्युसन क्लास छ न केही छ भनेर उसले साथीहरूको हामीहरूले पनि भनेको थियो, साथी हामीहरूले इन्डियामा जानु हुँदैन, इन्डियामा गएर हामीहरूलाई यस्ता यस्ता समस्याहरू हुन्छन्, हामीहरूमा धेरै समस्याहरू रहेका हुन्छन्। अहिले हामीले यस्तो सहयोग पाएको छौँ, तर हामीहरूले विद्यालय पढ्नुपर्छ, घरैदेखिबाट पनि हामीले राम्रोसँग पढेर ठुलो मान्छे बन्नुपर्छ। हामीहरू पनि धेरै हामीभन्दा ठुल्ठुला मानिसहरूको अगाडि बोल्न सक्नुपर्छ भनेर सम्झाएको थियो। तर पनि उसले हामीहरूको कुराहरू नसुनेर इन्डिया
चाहिँ हाम्रो मनिषाजीले के कुरा राख्न खोज्दै हुनुहुन्थ्यो होइन, जस्तो बाल विवाहको समस्या उजागर गर्न खोज्दै हुनुहुन्थ्यो, तपाईँको विचारमा चाहिँ बाल विवाह कतिको देख्नुहुन्छ, कस्तो किसिमको बाल विवाह छ, अभिभावकले गरिदिएर छ कि वा भावेगी विवाह छ कि, कस्तो देख्नुहुन्छ बाल विवाहको समस्या चाहिँ?
हजुर सर, मोबाइलको दुरुपयोग गरेर आफै बाल विवाह गर्छन्। विद्यालयमा अनि विद्यालयमा पनि हाम्रो विद्यालयमा छैन, तर मोबाइलले कतिपय विद्यालयमा मोबाइल लगेर टिचरहरूलाई के अरे हामीहरूको समस्या छ, आज हामीहरूलाई बिदा दिनु भनेर स्कुलबाट घर जाँदाखेरि पनि मोबाइल चलाउँदै गएका हुन्छन्। त्यो र बालबालिकाहरूलाई कतिपय बालबालिकाहरूको साथीको लयलयमा लागेर पनि बालविवाह गर्छन्, कतिपय बालबालिकाहरू मोबाइलको दुरुपयोग गरेर पनि बालविवाह गर्छन्। तर उनी
जस्तो तपाईँले भन्नुभयो होइन, मोबाइलको दुरुपयोगको कारणले गर्दा अब साथीहरूको लय लयमा लागेर भन्नुभयो, यो के कारणले हो खासमा? उहाँहरूको जनचेतनाको अभावले हो कि वा अभिभावकहरूले केयर गर्न नसकेर हो कि वा यहाँ सरकारवाला हुनुहुन्छ, वडाज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रो सङ्घ संस्था छन्, उहाँहरूको पनि केही ठोस किसिमका कार्यक्रमहरू हुन नसकेका कारणले गर्दा हो? एउटा बालबालिकाको प्रतिनिधि भएका हिसाबले तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा, के कारणले हुन्छ यस्तो छ बालविवाह चाहिँ पछिल्लो समय?
आफै बाल क्लबको सदस्य अध्यक्ष भइरहेका हुन्छन्, आफैले बालविवाह गरिरहेका हुन्छन्। कसैको आमाबाउले पनि भन्दैन बालविवाह गर्नुपर्छ, तैँले अहिले बिहा गर्नुपर्छ भनेर कसैले पनि भन्दैन। न त विद्यालयमा अहिले हामीहरूले सानै विवाह गर्नुपर्छ भनेर शिक्षा आर्जन गराउँछन्, न त वडामा कुरा गर्छन्, हामीहरूले सानै छँदा बालविवाह गर्नु हुँदैन भन्ने कुराहरू हामीहरूलाई ज्ञान आर्जन गर्छन्। तर उनीहरूले हामी बालविवाह गर्नु हुँदैन भन्छन्, उनीहरूले आज बाल विवाहको कार्यक्रमहरूमा बाल क्लबको अध्यक्षमा बसेका हुन्छन्, भोलि उनीहरूले नै बालविवाह गरिदिएका हुन्छन्।
मेरो नाम मनिका विक हो। म आदर्श गाउँपालिका वडा नम्बर 5 लामीखालमा बस्छु। छोरालाई स्कुल बोर्डिङमा पढाउनु, छोरीलाई सरकारी स्कुलमा पढाउनु भएको छ। छोरीलाई घाँस दाउरा काट्न लगाउने, छोरालाई मोबाइल चलाऊ भन्ने।
त यति बेला हामीले बालबालिका भाइ बहिनीहरूले महसुस गर्नुभएका केही बालबालिकाका सवालहरू हामीले यति बेला सुन्यौँ। अब भने हामी सरकारवालाहरूले बालबालिकाको क्षेत्रमा गरिरहेका काम कसरी गरिरहनु भएको छ र अहिले उठाएका बालबालिकाका भाइ बहिनीहरूका सवालहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ त्यसबारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला म यस विद्यालय मष्टमाण्डौ माध्यमिक विद्यालयका प्रसर हुनुहुन्छ, म उहाँलाई विशेषतः अघि पनि केही भाइ बहिनीहरूले कुराहरू उठाउनु भएको छ, जस्तो विद्यालय पढ्दा पढ्दै विद्यालय छोडेर जानुपर्ने समस्याहरू देखा परेको छ भनेर भन्नुभएको छ। अहिले विद्यालय भर्ना अभियान पनि, विद्यार्थी भर्ना अभियान पनि चलिरहेका बेला एउटा विद्यालयको प्रहका हिसाबले यहाँले त्यो समस्यालाई कसरी हेर्नुभएको छ र ती समस्याहरू समाधानका लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ? र अर्को कुरा मेरो चाहिँ विशेषतः सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर एकदमै खस्कदो अवस्थामा छ, त्यसलाई सुधार गर्नका लागि यहाँहरूको प्रयास कसरी अगाडि बढिरहेको छ सो कुरा राखिदिन हुन म अनुरोध गर्दछु।
नमस्कार, म बसन्त कुमार रोकाए, श्री मष्टमाण्डो मावि लामीखाल आदर्श 5 लामीखाल डोटीको निप र सङ्घ संस्थाहरू, सिडिसी डोटीका प्रतिनिधिज्यूहरू, सिड नेपालका प्रतिनिधिज्यूहरू र हाम्रा पूर्ववक्ता भाइ बहिनीहरूले पनि धेरै कुराहरू यहाँ ल्याइसक्नुभयो। केही समस्याहरू, केही यहाँ भएका केही राम्रा पक्षहरू, यो समाजमा भएका, यो विद्यालयमा भएका केही यो राम्रा गतिविधि र अनि चाहिँ केही कमी कमजोरीका कुराहरू पनि यहाँ आएका छन्। यसमा अब साझेदारीमा हामी भोलि घर दैलो गर्ने विद्यालय व्यवस्थापन समिति, यहाँका वडा अध्यक्षज्यूहरू र सम्पूर्ण हामी चाहिँ गर्ने कार्यक्रममा छौँ। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने हामी यो अहिले 250 जना विद्यार्थी, 250 जना विद्यार्थी हाम्रो विद्यालयमा अहिले भर्ना भएका छन् र अब धेरै भयो भने 15-20 जना विद्यार्थी अब हाम्रो थपिनेवाला छ। त्योभन्दा बढी अब हाम्रो मुस्किलले थपिन्छ भनेको लगभग 300 जना, अब नियर एबाउट 300 जनाको हाराहारीमा अब विद्यालयमा विद्यार्थी सङ्ख्या हुन्छ भन्ने हो मलाई। 450 आजभन्दा 3 वर्ष पहिले 4.5 थियो भने अहिले आएर विद्यार्थी अब 300मा 300 पनि नपुग्नु भनेको अब काहीँ न काहीँ अब हाम्रा प्रयासहरू, विद्यालय गरेका प्रयासहरू, अभिभावकको इच्छा आकाङ्क्षा, राज्यको लगानी, सङ्घ संस्थाहरूको लगानी र अपेक्षाहरूमा तुषारापात हुँदै गयो। एकदम भनौँ न एक किसिमको अब निराशा त नभनौँ, अब तर त्यतातिर प्रयासको झन् उल्टोतिर एकातिर हामी समृद्ध दिन खोजिरहन, विद्यार्थी सङ्ख्या बढाउन खोजिरहेका छौँ, विभिन्न सुविधाहरू विद्यालयमा सङ्घ संस्थाहरूले गरिरहेको छ, फ्री एजुकेसन छ, सरकारले 10सम्म फ्री एजुकेसन दिइराखेको अवस्था हो। भवनदेखि लिएर अब चाहिने बालमैत्री टोयलेटहरूदेखि लिएर अनि भवनहरूदेखि लिएर अनि करिकुलम पनि अब बालमैत्री करिकुलम र अपाङ्ग मैत्री करिकुलम समावेशी किसिमको गरेर लैजाँदैछ। तर यहाँ विडम्बना के भयो भने हाम्रो जस्तो ठाउँमा धेरै विकट ठाउँ त अब यसलाई त्यति नभनौँ र अवसरी अब विकटै भनौँ, धेरै विकसित नभएपछि अब हाम्रा जस्ता भेगहरूमा अलि विद्यार्थीलाई जगाएर राख्न, विद्यार्थीलाई शिक्षाको क्षेत्र उज्यालोबाट वञ्चित हुन दिन भित्राउनको लागि पनि एउटा चुनौतीको विषय भइरहेको छ। आगामी दिनमा हाम्रा प्रयासहरू यहाँहरूको सहयोगहरूमा सम्पूर्ण सङ्घ संस्थाहरूको सहयोग अनि वडा अध्यक्ष वडाको सहयोग, पालिकाको सहयोग र राज्यको सहयोग र विभिन्न चाहिने बुद्धिजीवी अभिभावकहरूको सहयोगबाट हामी विद्यालयलाई फेरि अनि चाहिँ पुनर्जीवन दिने प्रयासमा हाम्रो टिम, हाम्रो विद्यालय व्यवस्थापन समिति र विद्यालय परिवार लाग्ने प्रयासमा छौँ। भाइ बहिनीहरूसँग एउटा अर्को समस्या, हाम्रो सामाजिक समस्याहरूमा एउटा बालविवाह रहेको छ। यो बालविवाह मलाई के लाग्छ भने हामीले अर्कातिर औँलो उठाउनु भन्दा पनि अब त्यो विद्यालयतिर मैले अघि पनि भनिसकेँ हाम्रा कमी कमजोरीहरू धेरै छन्। विद्यालयलाई सुचारू रूपले हामीले अगाडि बढाउन सक्यौँ र टिचरले, हामीले शिक्षक, विद्यालय परिवारले गुणस्तरीय शिक्षाको सुनिश्चितता विद्यालयभित्र गर्न सक्यौँ भने अनि विद्यार्थीको सङ्ख्या, ड्रप आउटका कुराहरू अनि यो बाल विवाहका कुराहरू पहिलो चाहिने मिनिमाइज त्यहाँबाट हुन्छ जसो मलाई लाग्छ। हामीले अब अहिले 2-4 कोरोना अवधिदेखि यता यो बढ्दो क्रममा छ। यद्यपि हामी यहाँ बाल संरक्षण समितिमा पनि अब हामी पदाधिकारी छौँ, यहाँ छ, हाम्रो कार्यक्रमहरू अगाडि बढिरहन्छन्। यहाँ एउटा समस्या बालबालिकाहरूलाई जसलाई बाल क्लबको अध्यक्ष बनायो तिनलैपट्टि बिहा गर्ने, तिनले विभिन्न किसिमका ट्रेनिङहरू पाउने, अब त्यसैबाट चाहिने विभिन्न अभिमुखीको कार्यक्रममा जाने, आफ्नो क्षमता विकास गर्ने। अब त्यो बाल विवाह गर्ने बढी भनेको हाम्रो जो अगाडि बढेका यो बालबालिकाका बाल क्लबका विद्यार्थी भाइ बहिनीहरू छन्, त्यो पदाधिकारीहरू छन्, उहाँहरू अब त्यसमा बढी इन्ट्रेस्टेड हुने, त्यतातिर गएको अहिलेसम्म हामीले त्यो देखेका छौँ। दोस्रो रूपमा घर परिवारबाट अब पढाइतिर कोरोना अवधि यता 2 वर्ष अब 7 क्लासमा पढ्नै नपढेको बच्चा मानौँ न, अब त्यो 9 क्लास 8मा त्यसै लैजानु पर्यो, अनि 8मा पढ्नै नपढेको बच्चा अब त्यो मूल्याङ्कन इभ्यालुएसन चाहिने प्रक्रिया पुर्याएर 9मा लैजानु पर्ने भयो। अब 9को कोर्स कोरोना 2 वर्षपछि अब 9मा पुग्यो मानौँ न, 9मा पुग्या बच्चाले अब 7 पनि पढेको छैन, 8 क्लास पनि पढ्न पाएको छैन, अब सिधै 9मा उसलाई लट बढ्यो। अब लट बढेपछि अब यतातिर पाठ्यक्रमको चाहिने चाप पड्यो, तल चाहिने बेस कमजोर छ, कमजोर बेस भइसकेपछि अब बच्चा हतोत्साही हुने वातावरण, घरमा पनि त्यस्तो एजुकेसनल वातावरण छैन, एकातिर कोरोनाको चाप, त्यसैमा ठ्याक्कै यो मोबाइलहरूले घर घरमा यो एन्ड्रोइड मोबाइलहरूले यो यिनीहरूले पनि अलिकति चाहिने हामीलाई त्यतातिर व्यस्तता भनौँ न, पाठ्यक्रमतिर पाठ्यपुस्तकतिर आफ्नो पढाइतिर भन्दा पनि केटाकेटीहरू अब चाहिँ हाम्रा भाइ बहिनीहरू बालबालिकाहरू त्यतातिर डाइभर्ट हुने र अभिभावकले हाम्रो भनिया मान्दैनन्, अब त्यो गर जुन गर जन गर भन्दा छौँ अब त्यही पनि गरिहाल्छन् भन्ने जस्ता चाहिने अभिभावकहरूले चाहिँ हामीलाई प्रतिक्रिया दिनुहुन्छ। हामीले केयर गर्दाखेरि त्यस्तो कुराहरू आएको छ र अब यसले पनि यो बाल विवाहलाई चाहिँ प्रमोट गरिराखेको अवस्था हो जसो लाग्छ। अब विद्यालयको तर्फबाट अब दिनुपर्ने चाहिने शिक्षालाई चाहिने उद्देश्यहरूलाई चाहिने पुरा गर्ती गर्न लागि भाइ बहिनीहरूको जीवन सुधार गर्नका लागि, पढाइमा पठन पाठनलाई सुधार गर्नका लागि समग्र विद्यालयको उद्देश्य परिपूर्तिमा हामी लागिरहन्छौँ, भन्नुहोस् न, खटिरहेका छौँ र खटि नै रहनेछौँ भन्दै यो अपर्च्युनिटीका लागि, यो अवसरका लागि, यो मौकाका लागि पुनः यहाँहरूलाई धन्यवाद दिँदै अनि बिदा भए। धन्यवाद, नमस्कार।
धन्यवाद सर। माण्डौ माध्यमिक विद्यालयका बसन्त रोकाया सरले आफ्ना कुराहरू राखेर जानुभएको छ। साथसाथै बालबालिका क्षेत्रमा केही आफूहरूले पनि काम गर्ने भनेर प्रतिबद्धता पनि गरेर जानुभएको छ। यसपछि भने म वडा नम्बर 5 को बाल संरक्षण समितिका सदस्य पनि हुनुहुन्छ, यो स्वास्थ्य चौकीका प्रमुख महेन्द्र सिंहज्यू हुनुहुन्छ। म उहाँलाई विशेष त यहाँको वडाका बालबालिका भाइ बहिनीहरूको स्वास्थ्य स्थिति कस्तो छ, कुपोषित बालबालिकाहरू यो वडामा छन् कि छैनन् र साथसाथै बाल विवाहले महिला दिदीबहिनीहरूमा पारेको प्रभाव असर के छ, त्यो कुरा पनि राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु।
म यो आदर्श 5 लामखाल स्वास्थ्य चौकीमा विगत 28 वर्षदेखि नै यहाँ स्वास्थ्य क्षेत्रमा काम गरिराखेको छु। अहिले भनेको कुपोषित बालबालिकाहरू जन्मिने र कुपोषितै बालबालिका आमाबाट जन्मिने भएका कारणले गर्दा एउटा बालविवाहको कारणले गर्दा पनि हामीले धेरै अब दर्ता गर्न मिल्दैन भन्ने हुँदैन। उनीहरूको स्वास्थ्यको स्थितिलाई हेर्ने हो भने चाहिँ अवस्था नाजुक छ। त्यसैले पोषणको स्थितिलाई हेर्ने हो भने गत वर्षमा हामीले यो कार्यक्रम लागू भइसकेपछि सिड नेपाल अथवा सिडिसी, योभन्दा अगाडि हाम्रो सुहारा विभिन्न कार्यक्रम मार्फत हामीले के गर्यौँ भने यहाँ सक्ने केसहरूलाई हामीले ह्यान्डल गऱ्यौँ, नसक्ने केसहरूलाई हामीले आर्थिक सपोर्ट सिडिसीले सिड नेपाल वर्ल्ड भिजनको आर्थिक सपोर्टमा अर्को ठाउँमा गएर पनि यहाँ जीवित भएको छन्। एउटा कोलीकै बच्चा हेर्नुहोस्, अनि पिँढमा एउटा के अरे ठ्याक्कै नाम याद भएन, हामीले कुपोषित बच्चालाई पनि यहाँ उपचार पाउन नसके पनि बाहिर पठाएर उनीहरू पनि अहिले जीवित छन्, अहिले पनि यसै विद्यालयमा पढ्दैछन्। त्यसैले कुपोषणको अवस्थालाई हेर्ने हो भने चाहिँ सबैभन्दा हाम्रो यो जो समुदाय छ त्यो समुदायमा भएको जो पोसिलो खानेकुराहरूको छ त्यसको खानेकुराहरू नखाएर छ हामीसँग, तर पोसिलो खानेकुराहरू अब त्यसै सँगसँगै हामीले स्कुल हेल्थ प्रोग्राम पनि गरिराखेका छौँ। समय समय स्कुलमा आएर अनि सिड नेपाल सिडिसी स्कुलमा आएर स्कुलको ग्रोथ मोनिटरिङ गर्ने, अनि बालबच्चाहरूलाई के अरे जुकाको औषधि खुवाउने, किशोर किशोरलाई आइरनहरू खुवाउने र त्यसपछि गएर त्यतिले पनि भएन भने उनीहरूको स्वास्थ्य जाँच गरेर अनि यो सिडिसी मार्फत हामीले विभिन्न आँखाका कमजोरी, आँखा, कान, नाक यिनीहरूलाई पनि बाहिर पठाएर अस्ति चस्मा पनि वितरण गरियो। यस्ता कार्यक्रमहरू पनि लागू भएका छन्। स्वास्थ्य क्षेत्रको भएको नाताले मैले हजुरसँग यो राखेँ र आगामी दिनमा मैले फेरि अनुरोध गर्छु कि वर्ल्ड भिजनले स्वास्थ्य क्षेत्रलाई पनि हेरिदियोस् भन्दै यो त्रिवेणी एफएमले जो कचहरी कार्यक्रम राख्नुभएको छ, यो विद्यालयमा राख्नुभएको छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई यो वर्ल्ड भिजन सिडिसी नेपाल आजका वडा अध्यक्षज्यू, हाम्रो प्रमुख अतिथिज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै मैले मेरो सानो मनमा लागेका जिज्ञासा कुराहरू यहीँ रोक्दै बिदा भए। हस्त धन्यवाद, नमस्ते।
उहाँले स्वास्थ्य क्षेत्र र यो वडाका बालबालिका भाइ बहिनीहरूको स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिनुभएको छ। अब भने हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। यति बेला हामीसँग आदर्श गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू हुनुहुन्छ उत्तम बहादुर सिंह। विशेषतः यहाँ बालबालिका भाइ बहिनीहरूले उठाएका र सरकारवालाले उठाएका विषयवस्तुहरू थुप्रै छन्। बाल विवाहदेखि लिएर यो वडामा पढ्दा पढ्दै विद्यालय छोड्नुपर्ने अवस्था, लैङ्गिक विभेदका कुराहरू सँगसँगै बालबालिका भाइ बहिनीहरूको क्षमता विकासको कुराहरू, आफ्ना कुराहरू बोल्न नसक्ने, राख्न नसक्ने कुराहरू, समस्याहरू देखिएको छ। यी समस्याहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ एउटा वडा अध्यक्ष भएका हिसाबले यहाँको प्रतिबद्धतासहित आफ्ना कुरा राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
जे कुरामा पनि आर्थिक अभावको आर्थिक चाहिन्छ जस्तो लाग्छ। घाँसको व्यवस्था मिलाउन, बाँसको व्यवस्था मिलाउन, घाँस कपासको व्यवस्था मिलाउन, शिक्षाको व्यवस्था मिलाउन, स्वास्थ्यको व्यवस्था मिलाउन, खानेपानीको व्यवस्था मिलाउन, यावत कुराहरू मिलाउनको लागि सबभन्दा पहिले त आर्थिक अवस्था चाहिन्छ। त्यसपछि मान्छेको मन, इच्छा र चाहना महत्त्वपूर्ण हुन्छ। मान्छे जागरुक हुनुपर्छ, मान्छे शिक्षित हुनुपर्छ, मान्छे चेतनशील हुनुपर्छ जस्तो लाग्छ। जुन यहाँ मैले देखेँ बालबालिका अगाडि आएर बोल्न नसक्नु को अवस्था छ, नाजुक अवस्था देखिएको छ। यसको लागि म पनि दुखी भएको छु। विकासको शिक्षाको कुरा भन्ने भने म कक्षा 5-7 मात्रै हाम्रो गाउँमा पढेको हुँ। त्यसपछि 8 देखि अर्को टोलमा अर्को समुदायमा पढेका हामीले। त्यतिखेर पढ्दाखेरि मैले 44 सालमा एसएलसी दिएको हो। 44 सालमा एसएलसी दिँदै गर्दा मैले 8 कक्षा उच्चकोटमा पढेको हो। घरमा स्कुल थिएन। अनि 9 र 10 कक्षा देमानमा पढेको हो। अहिले आएर शिक्षाको विकास भन्ने हो भने हाम्रो एउटै वडामा दुईटा माध्यमिक विद्यालय छन्।
एउटा भगवती माध्यमिक विद्यालय, अर्को मास्टर माध्यमिक विद्यालय, एउटा निम्न माध्यम आधारभूत माध्यमिक कक्षा 8 सम्म पढाइ हुने विद्यालय छ, अर्को चाहिँ कक्षा 5 सम्म हुने। यसको अर्थ प्रत्येक टोलमा शिक्षाको केही न केही जडो पुगेको छ। अझ पनि हामी पछाडि परेका छौँ, कारण के हो पत्ता लगाउन सकेका छैनौँ। हामीले जनजागरण अभियानको कुरा भन्ने हो भने यहाँ कुरा उठिसकेको छ। हाम्रो सिडिसीले भयो, निड्सले भयो, अनि सिड नेपाल, अर्को निड्स नेपाल भयो, सिड नेपाल भयो, यस्ता धेरै परियोजनाहरू हाम्रो गाउँटोलमा छिरेका छन्। समुदायसँग अन्तर्क्रिया कार्यक्रम गरेका छन्। के बारेमा? जुन चेतनाको बारेमा, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, के गर्नु हुँदैन, के गर्नुपर्छ, हामीले कहाँ के कमजोरी गर्यौँ, त्यो कमजोरी हटाउन के गर्नुपर्छ, अब कुन बाटो कुन लय समात्नुपर्छ भन्ने कुराहरू समय समयमा हाम्रो सायद यो सिड नेपालले पनि एक वर्षमा 7-7 चोटि समुदायमा गएर आर्थिक बच्चाको अभिभावकसँग बाल विवाहको बारेमा, शिक्षाको बारेमा, हाम्रो आर्थिक अवस्थाको बारेमा सम्पूर्ण कुरामा जनचेतना फैलाएको जस्तो लाग्छ। अझ कक्षा 10 सम्म चलेको विद्यालयमा 12 जना शिक्षक छ अहिले हामी आएपछि। कक्षा 8 सम्म चलेको विद्यालयमा 9 जना शिक्षक छ, कक्षा 5 सम्म चलेको विद्यालयमा 6 जना शिक्षक छ। शिक्षकको अभाव छैन, कक्षा कोठाको पनि अभाव छैन, मास्टर मान्नु बाहेक। मास्टर मान्नुमा पनि कक्षा व्यवस्थापन गर्न अहिले नयाँ भवन बन्दैछ एउटा थप, अर्को वर्ष हामी प्रयास फेरि गर्दैछौँ। अनि अर्को कुरा भने साइन्सका सामग्रीहरू प्रत्येक माविहरूमा साइन्स सामग्रीहरू ल आइटीका सामग्रीहरू पर्याप्त प्रत्येक वर्ष कुन विद्यालयमा अभाव छ त्यो विद्यालयमा छनौट गरेर त्यो विद्यालयलाई पार्ने कुरा 6-6 लाख रुपियाँ दिने प्रक्रियाहरू भएका छन् भने। अब अर्को कुरा हामीले के गरेका छौँ भने आदर्श 5 को सन्दर्भमा भन्यो भने बाल अधिकार समिति बाल बालिकाको संरक्षणको लागि बाल अधिकार समितिले एउटा कोष निर्माण गरिदिएको छ, खाता सञ्चालन गरिदिएको छ। हिमालय बैङ्कमा गत वर्ष मात्रै हामीले खाता सञ्चालन गरेका छौँ। यो वर्ष हामी त्यो खातामा केही रकम जम्मा गर्ने पक्षमा छौँ। उनीहरूमा कुन अन्तर्क्रिया गर्नु पर्यो अझ त्यसलाई बनाउनु, त्यसलाई त्योबाट रोक्नको लागि के कारण छ त्यो रोक्ने भने। अब अर्को कुरा यहाँ जो दाजुभाइ देखाउँछन् गरिबी देखाउँछन् के हामी गरिब छौँ, लेखाउनु पढाउन सक्दैनौँ, पालन पोषण गर्न सक्दैनौँ, हामीले पढेर के हुने हो। यहाँ पढे लेखेका धेरै दाजुभाइहरू बेरोजगार छन्, बेरोजगारले पढेकाले त केही पाएको छैन भने अब हामी गरिबले पढेर के पाउने? त्यसैले समयमा विवाह गरिदिउँ, पालन पोषण गर्छन्, त्यसैले तिमी छोरी छोराहरू बिहा गर भन्ने धारणा जुन छ सङ्कुचित धारणा, त्यसले गर्दा पनि हामी रोक्न सकेका छौँ। एउटा कुरो यही हाम्रो पोथ्यानमा भएको केस हो। हामीले फिर्ता बोलाउन अभिभावकलाई ल्यायौँ, बाल अधिकार समितिमै बोलायौँ, बोलाएर तिनीहरूको विचार बुझ्यौँ। विचार बुझ्दाखेरि उनीहरू मन धारणा के भयो भने बोलाउन हामी बोलाइदिन्छौँ हजुर, भोलि त्यसै भयो भने ज्यान मऱ्यो भने कसले जिम्मेवारी लिने भन्छ। फेरि अब त्यो जिम्मेवारी मर्नेको जिम्मेवारी त वडाले लिन सक्दैन, त्यसको ग्वालो त वडाले स्थानीय सरकार हुन सक्दैन, गाह्रो भयो। तर उसलाई दिने सुविधाहरू, उसलाई ठाउँमा बिसाएर सहयोग गर्ने कुराहरू एउटा पाटो हामी सक्ने भयो, तर उसको ज्यानै संरक्षण गर्ने कुराहरू त ऊ त कहाँनिर पो के हुने भयो त? एउटा परिवारले जन्मेको आमा बुवाले त उसको संरक्षण गर्न सक्दैन भने स्थानीय सरकारले गर्ने दायित्व के के गर्नुपर्छ त्यो गर्न तयार थियौँ, तर उनको अभिभावक नै त्यो चाहना भएन, अझ फेरि गइहाल्यो हुन्थ्यो भन्ने कुरा आइसकेपछि हामी त्योपल्ट कुरो राखेनौँ। यहाँ यस्ता समस्याहरू छन्। यी समस्याहरूसम्म आज एक समस्या आयो, भोलि अर्को, फेरि आज नगर्नु है त अब गर्न नदिनु भने फेरि अर्को घटना घटिहालेको छ। यो व्यापक यो बाल विवाह र ड्रप आउट दुईटा कुरा हामीसँग समस्या छ, अरू कुरा समस्या हामी छैन। अर्को यो स्वास्थ्यको कुराहरू म भनौँ, स्वास्थ्यका कुराहरू भन्दा हामीले विद्यालयमा गएर रक्त जाँच गर्ने अभियान हाम्रो स्वास्थ्यले गरेको छ। 6 वर्ष 6-7 कक्षादेखि 10 कक्षासम्म, 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने विद्यार्थीहरूको रक्त जाँच गरेर उसलाई कस्तो किसिमको रोग लागेको छ उसलाई सुझाव सल्लाह दिने, रोग नलागेको भए ल यो अवस्था तेरो ठिक छ तैँले यसरी जानुपर्छ भने पृष्ठपोषण दिने काम हाम्रो स्वास्थ्य मार्फत हामीले गरिराखेका छौँ। कुनै कपडाले विद्यालय छोड्नु परेको छ, झोलाको कारणले विद्यालय छोड्नु परेको छ, कापी कलमको कारणले विद्यालय छोड्नु परेको छ भने त्यसको व्यवस्था लिने काम जिम्मेवारी वडाले लिन्छ, हामी त्यसको व्यवस्था गर्छौँ। त्यो भाइ बहिनीहरूलाई विद्यालयमा भर्ना गर्नको लागि हामीसँग जानकारी दिन हुन अनुरोध गर्दै म फेरि फेरि पनि यो रेडियो कार्यक्रम अन्तर्गत पाल्नुभएका हाम्रा त्रिवेणी एफएमका अध्यक्षज्यू, व्यवस्थापकज्यू लगायत हाम्रो भूपो अध्यक्षज्यू, हाम्रो लामीखाल मष्टमाण्डु माविका प्रज्यू लगायत हाम्रो वडा कमिटीका सदस्यज्यूहरू, लामीखाल स्वास्थ्यका इन्चार्जज्यू, हाम्रो दुईटा सिडिसी र सिड नेपालका कर्मचारी मित्रहरूलाई यो बाल कचहरी कार्यक्रममा बोलाएर दुई चार शब्द राख्न लागि जुन अनुमति दिनुभयो त्यसको लागि म फेरि फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
हस्त आदर्श गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष उत्तम बहादुर सिंहको यो भनाइसँगै हामी कार्यक्रमको अन्तमा आएका छौँ। यो कार्यक्रम आज आदर्श गाउँपालिका वडा नम्बर 5 स्थित मष्टमाण्डौ माध्यमिक विद्यालयमा आएर तयार पारेका हौँ। यो कार्यक्रम यहाँहरूले त्रिवेणी एफ.एम र डन्ध्राबाट प्रसारण हुने रेडियो सुदूर आवाजबाट मङ्गलबार र शुक्रबार बिहान 8 बजे र साँझ 5:30 बजे एकसाथ सुन्न सक्नुहुनेछ। त्यसै गरेर सामुदायिक रेडियो त्रिवेणी एफएमको फेसबुक पेज, युट्युब र वेबसाइटमा समेत भिडियो र अडियो हेर्न र सुन्न सक्नुहुनेछ। दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 2 र 9, आदर्श गाउँपालिकाको वडा नम्बर 6 बाहेकका सबै वडा, सायल गाउँपालिकाको वडा नम्बर 4, 5 र 6, पूर्वीचौकी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा यो कार्यक्रम स्थलगत रूपमा आएर तयार पारेका छौँ। अर्को श्रृङ्खलामा अर्को विषयवस्तुका साथ यहाँहरूसँग भेट गर्ने बाचासहित अहिलेलाई म मोहन साई बिदा हुन्छु। नमस्कार।